संविधानले अधिकार दिएको छ, तर हाम्रो प्रयोगमा के छ भने मातृभाषा पढ्नेहरू थुप्रो हुन्छ, तर त्यसमा दरबन्दी शिक्षकलाई चाहिँ अभिभावकले पैसा उठाएर स्कुलले आफ्नो स्रोतबाट चाहिँ मातृभाषा शिक्षक राख्नुपर्ने यो विडम्बना छ। यसलाई चाहिँ अहिले हाम्रो ऐन बनाउँदाखेरि यो विषयलाई हामीले छुटाउनु हुन्न, मातृभाषा दरबन्दी अनिवार्य राख्नुपर्छ भन्ने मेरो जोडका साथ मेरो यो सम्मानित अहिलेको समितिमा मैले राख्न चाहन्छु।
परीक्षा सञ्चालनको विषयमा चाहिँ यो कसरी सञ्चालनको विधि कि व्यवस्थापन र प्रमाणीकरणका विषयहरूलाई, प्राविधिक विषयलाई र सैद्धान्तिक विषयहरूलाई वर्गीकरण गरेर प्रदेशलाई, स्थानीय तहलाई सहजीकरण गर्ने गरेको एउटा मेकानिजम बनाउनुपर्छ होला। यो विषय चाहिँ सबैलाई हामीले एउटै बास्केट भित्र हालेर हेऱ्यौँ भने विषयगत विज्ञता अथवा विषयगत आफ्ना आवश्यकता अनुसारका प्राविधिक विषयहरू पनि हुन्छन्।